सरकारले पछिल्ला 11 वर्षमा कृषिको विकासका लागि 4 खर्बभन्दा बढी पैसा खनाइसकेको छ। तर अहिले नेपालले वार्षिक 3 खर्बको कृषि उपज आयात गरिरहेको छ। यसले कृषि क्षेत्रमा गरिएको लगानी बालुवामा पानी खनाएको स्पष्ट हुन्छ। एक रिपोर्ट।
सरकारले हरेक वर्ष कृषिलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरे पनि प्रतिफल पाउन सकेको छैन। कृषि उत्पादन बढाउनेदेखि पूर्वाधार निर्माणसम्मका लागि हरेक वर्ष बजेट बढिरहेको छ। तर पूर्वाधार निर्माण र बजारीकरण प्रभावकारी नहुँदा किसानका उत्पादनले अझै बजारसम्म सहज पहुँच पाएका छैनन्। उपभोक्ता पनि महँगोमा किनेर खान बाध्य छन्। सरकारले आर्थिक वर्ष 2063-64मा 3 अर्ब 51 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा एक दशकपछि आर्थिक वर्ष 2073-74मा 9 गुणा बढाएर 27 अर्ब 43 करोड रुपैयाँ पुर्याएको पनि हो। तर पनि उपलब्धि निराशाजनक छ। कृषिमा लगानी बढे पनि मुख्य खाद्यान्न धान, मकै, गहुँ, कोदो, फापर, जौमा उत्पादन वृद्धि हुन सकेको छैन। तरकारी, फलफूल, चिया, कफी, प्याज, अदुवा, लसुन, बेसार, अलैँची, तेलहन बाली अन्तर्गत मसुरो, चना, रहर, मास, भटमास, गहत, आलु, सुर्ती, उखु, जुट, कपास लगायत बालीले पनि राम्रो उत्पादन दिन नसक्दा लगानी अनुसार उत्पादन बढ्न सकेको छैन। 11 वर्ष अघि कृषिको वार्षिक बजेट 21 अर्ब 54 करोड रहेकोमा अहिले 55 अर्ब हाराहारीमा छ। तर उत्पादनको भण्डारण, कृषि, सडक जस्ता अत्यावश्यक पूर्वाधार निर्माणमा भने ध्यानै दिएको छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2075 सालमा सातै प्रदेशमा 10वटा ठूलो कोल्ड स्टोर निर्माणका लागि कृषक समूहलाई 85% सम्म अनुदान दिने कार्यक्रम ल्यायो। तर बजार सन्तुलनका लागि ल्याइएको यो कार्यक्रम सफल नै हुन सकेन। नुवाकोट, धादिङ, धनुषा र बाँकेमा निर्माण भए पनि अन्य 6 ठाउँमा कृषि फर्म र सरकारबीच विवादका कारण प्रक्रिया अघि बढ्न सकेन। केन्द्र स्तरबाट मात्र नभई प्रदेश स्तरमा पनि खुलेका कोल्ड स्टोर पनि पूर्ण सञ्चालनमा आउन नसक्दा पनि किसानले भनेको मूल्य नपाउने र उपभोक्ता चर्को मूल्यको मारमा पर्ने गरेका छन्। आलु, तरकारी जस्ता वस्तुमा आत्मनिर्भर नजिक रहे पनि भण्डार र बजारीकरण व्यवस्थित नहुँदा किसानले मूल्य नपाउने र उपभोक्ताले महँगोमा किन्नुपर्ने व्यथिति छ। सरकारले वर्षेनी कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै आए पनि उत्पादन लागत र बजार विश्लेषण गर्ने संयन्त्र नै छैन। सरकारले आर्थिक वर्ष 2081 देखि 91 सम्मलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। कृषि दशकको अवधिमा कृषिको व्यावसायिकीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने लक्ष्य छ। सरकारी, निजी र सहकारी तथा विकास साझेदारी गरी लगानी वृद्धि गर्न, कृषि वस्तुको उचित मूल्य र बजार सुनिश्चित गर्न सरकार किसान व्यवसायी सहभागी हुने गरी करार खेती प्रवर्धन गरिने कृषि दशकको लक्ष्य छ। तर अहिले वर्षेनी 3 खर्बको कृषि उपज आयात भइरहेको सरकारी तथ्याङ्क छ। नेपालमै उत्पादित कृषि उपजको बजारीकरण व्यवस्थित गर्न सके मात्र पनि आयात घटेर किसान, उपभोक्ता र मुलुक सबैलाई लाभ पुग्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।